दुईजना मान्छे सडकमा उफ्रिने बित्तिकै गणतन्त्र खतरामा छ भन्छ। कस्तो गणतन्त्र ल्याएको हामीले?
प्रधानमन्त्री नभइकन निर्णय नै नहुने बनाउने हो कि प्रधानमन्त्री नहुँदा पनि बहुमत सदस्यबाट निर्णय गराउने भन्नेमा मात्रै अड्किएको देखियो।
नैतिकता र इमान्दारिताको कुरा गरे नि सभापतिज्यू, हामीले हेरेका छौँ यो समितिका पात्रहरू।
प्रधानमन्त्री को हुन्छ भन्ने पात्रलाई सम्झना राख्यो भने निर्णय एकातिर जान्छ। प्रधानमन्त्री जोसुकै भए तापनि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पद त्यहाँ चाहिँ कसैको अनुहार नटाँसिकन हेर्ने भयो भने कानुन बनाउन सजिलो हुन्छ।
मेरो एउटा मान्छेलाई मन्त्री बनाउने हो भने बैठकमा आउँछु, मेरो फलानु मान्छेलाई मन्त्री नबनाउने हो भने बैठकमै आउँदिन।
ओलीजीले ल्याएको अध्यादेश पनि हेरेका हौँ, देउबाजीले ल्याउनु भएको विधेयक पनि हेरेका हौँ, अब प्रचण्डजीले ल्याउनु भएको विधेयकमा पनि हामी काम गरिरहेका छौँ। प्रधानमन्त्री हुँदाखेरि अन्य सदस्यहरू को को हुने हुन्, कसको पदावधि कहिले सिद्धिन लागेको छ, यो सबै हिसाब एकातिर बोकेर बैठकमा आयो भने हुँदैन। विज्ञ भने कुन दलको भन्ने चलन छ, पत्रकार कुन दलको भन्ने चलन छ, मजदुर कुन दलको भन्ने छ भनेपछि हामीले त पर्खालै सबै भत्काइदियौँ, कहीँ कतै बाँकी नभएको हुनाले यो डिस्कसन आएको हो। निर्णय गर्न सक्ने अवस्थामा नपुगेको चाहिँ होइन र तर पनि निर्णय हुन नसक्नु भनेको एउटा चाहिँ अब विषयको गाम्भीर्यता पनि भन्ने बुझ्नुपर्छ। कहिलेकाहीँ यो गम्भीर विषय हो। हामीले आज बनाएको कानुनले यस विषयमा भोलि मानुस कुनै ढङ्गले अदालतै पुग्दाखेरि पनि थप व्याख्याको आवश्यकता नपरोस् भन्ने कुरालाई हामीले मध्यनजर गर्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दा यहाँ बुझ्नुपर्ने कुरा के भने मैले त पहिलो दिनको छलफलमै सभापतिज्यू भनेको थिएँ कि 66 सालको ऐनले मजाले काम गरिरहेको थियो, तर यो यति धेरै यसलाई गिजोलियो कि यो गिजोलिएर आज यो अवस्थामा आइपुग्यो। हामीले ओलीजीले ल्याएको अध्यादेश पनि हेरेका हौँ, देउबाजीले ल्याउनु भएको विधेयक पनि हेरेका हौँ, अब प्रचण्डजीले ल्याउनु भएको विधेयकमा पनि हामी काम गरिरहेका छौँ। तात्विक भिन्नता भनेर सोध्नुहुन्छ भने म देख्दिनँ, तात्विक भिन्नता म देख्दिनँ। अब खालि के भने एउटा कुरामा आएर अड्कियो, यो स्पष्ट हुनुपर्छ। हामीले परिषदको अध्यक्ष अर्थात् प्रधानमन्त्रीलाई कति धेरै अधिकार दिने कि नदिने भन्ने कुरामा आएर अड्किएको कुरा आयो। प्रधानमन्त्री अथवा अध्यक्ष र बहुमत भन्ने कुरामा अड्किएको हो। अर्थात् यदि कुनै व्यक्तिमा कुनै पदपूर्तिमा बाँकी सबै सदस्यहरूको बहुमत भयो, सबै एकमत भए, तर मात्र प्रधानमन्त्री या अध्यक्षले चाहिँ त्यो कुरा मानेनन् भने के गर्ने, अथवा नमान्दा पनि अरूको कुरालाई मान्न सकिन्छ भन्ने विषयमा मात्र अड्किएको यति कुरा हो। हामीले छलफल गर्नुपर्ने विषय यति हो। यो व्याख्याको कुरा हो। यो मैले अघि भने जस्तै कसैले नियत खराब राख्छ र प्रधानमन्त्री को हुन्छ भन्ने पात्रलाई सम्झना राख्यो भने निर्णय एकातिर जान्छ। प्रधानमन्त्री जोसुकै भए तापनि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पद त्यहाँ चाहिँ कसैको अनुहार नटाँसिकन हेर्ने भयो भने कानुन बनाउन सजिलो हुन्छ। हामी त्यसका लागि बहसमा लागि खुल्ला छौँ। तर आज को प्रधानमन्त्री छ, अहिले दस्तखत भए अनुसार एक वर्षपछि को प्रधानमन्त्री हुने हो, अनि बैठक भएपछि अब छलफल भइसक्यो ती प्रधानमन्त्री हुँदाखेरि अन्य सदस्यहरू को को हुने हुन्, कसको पदावधि कहिले सिद्धिन लागेको छ, यो सबै हिसाब एकातिर बोकेर बैठकमा आयो भने हुँदैन। एक वर्ष पछाडि को हुँदैछ, त्यो कागजको चाहिँ तमसुकको चाहिँ मिति सिद्धिएपछि अर्को हुनेवाला प्रधानमन्त्री को हो, त्यतिन्जेलसम्म मानवाधिकार आयोगमा को आइपुग्ने हुन्, अख्तियार को पुग्ने हो, त्यसका चिरकट चाहिँ खल्तीमा बोकेर अनि पार्टीको निर्देशन खल्तीमा बोकेर आएर भन्ने चाहिँ हुँदैन। छलफल एकदम स्ट्रेट फरवर्ड कुरा यही हो। तर होइन, प्रधानमन्त्री प्रधानमन्त्री हो, संवैधानिक निकायका मानिसहरूको सेलेक्सन मैले त मेरिट बेसमा जाउँ भनेको कारणै यही हो। जब तपाईँ मेरिटोक्रेसीलाई अवलम्बन गर्नुहुन्छ त्यसपछि यस्ता कुराहरूको गुन्जायसै हुँदैन। तर हामी यहाँ मेरिटमा पनि को भन्ने छ, विज्ञ भने कुन दलको भन्ने चलन छ, पत्रकार कुन दलको भन्ने चलन छ, मजदुर कुन दलको भन्ने छ भनेपछि हामीले त पर्खालै सबै भत्काइदियौँ, कहीँ कतै बाँकी नभएको हुनाले यो डिस्कसन आएको हो। अब यसलाई छुट्याउने उपाय एउटा के भने हामी जुन अहिले 10 दफा 10 मा हामी आएर अड्किएका छौँ, यसमा मात्र केन्द्रित भएर छलफल गरौँ। मलाई लाग्छ आज त्यो छलफल कम पूर्ण हुन सक्ला जस्तो छैन भन्ने कुरा मान्यज्यूहरूले अगाडि पनि भन्नुभयो। विशेष गरेर मान्य रघुजी पन्तले चाहिँ अहिले साथीहरू पनि उपस्थित हुनुहुन्न, त्यस कारणले निर्णयमा जान सक्ने अवस्था छैन भन्ने अवस्था आइसकेपछि अब उही आफ्ना कुराहरू राखेर छलफललाई अलिकति लम्ब्याउने बाहेक त्यति धेरै यसले उपलब्धि दिन्छ जस्तो लाग्दैन। अब हाम्रो धारणा के हो भनेर मैले भनिरहँदा मैले अघि नै भनिहालेँ, 66ले काम गरिरहेकै थियो, यसलाई बढी गिजोलियो, यसलाई गिजोल्ने काम छैन। अब एकै ठाउँमा मात्र केन्द्रित बसौँ। अब बस्ने छलफलमा अलिकति छुट्याएर टिम अन्य साथीहरूलाई जोड्नु परे पनि जोडौँ र बैठकमा बस्दा विभिन्न पार्टीका साथीहरूले आफ्नो पार्टीको अवधारणालाई स्पष्ट रूपमा पहिले ल्याएर बस्न सकियो भने सजिलो हुन्छ। किनभने पार्टीको मूल धारणाभन्दा बाहिर गएर सांसदहरूले आफ्नो कुरा राख्ने, अब चर्चाको लागि, सार्वजनिक खपतको लागि यहाँ मिडियाका साथीहरूले खिच्नुहुन्छ, गजब सुनिन्छ, त्यो बेग्लै कुरा होला। तर त्यो म्यान्डेटबाट बाहिर जाने अवस्था छैन भने त्यो पनि स्पष्ट पार्नु पर्यो। किनभने अनिर्णयको बन्दी त हामीले समितिलाई बनाउनु भएन। मात्र यसमा डिस्कस गरौँ, 10 नम्बर बुँदामा डिस्कस गरौँ, 10 दफामा हामी डिस्कस गरौँ र त्यहाँ प्रधानमन्त्री सहित या प्रधानमन्त्री बाहेक, प्रधानमन्त्री नभइकन निर्णय नै नहुने बनाउने हो कि प्रधानमन्त्री नहुँदा पनि बहुमत सदस्यबाट निर्णय गराउने भन्नेमा मात्रै अड्किएको देखियो अहिले आएर। त्यसकारणले त्यसमा मात्र छलफल गरेर हामी समितिमा बस्दाखेरि निष्कर्षमा पुग्न सकिन्छ। हामी दुवै परिस्थितिका लागि अप्ठ्यारो पार्ने अवस्थामा छैनौँ, किनभने नियत ठिक छैन भने कानुनले त्यसलाई जतिसुकै व्याख्या गरे पनि अप्ठ्यारो हुन्छ। र परिकल्पना चाहिँ यो गरौँ, यो हामी एउटा जिम्मेवार सांसदहरू भएर कि मुलुकमा रहेका उच्च पदस्थ मानिसहरूले आफ्नो विवेकको प्रयोग गर्छन्, उनीहरू मुलुकको हितका लागि काम गर्छन्, मुलुकको अहित हुने काम गर्दैनन् भन्ने कुरालाई विश्वास गरिवरी केही ठाउँहरू हामीले अवश्य पनि दिनुपर्छ। प्रधानमन्त्रीलाई असाध्यै विक बनाउनु पर्ने कुरामा म पनि सहमत छैन, तर प्रधानमन्त्रीलाई स्वेच्छाचारी बनाउने ठाउँमा गएर सबै कुरा अड्किने, प्रधानमन्त्री नभए त कोही नहुँदा नै अड्किने गरी अड्किन्छ कि भन्ने कुराको चिन्ता पनि स्वाभाविक रूपमा हो। त्यसकारणले त्यति विषयमा हामीले केही घन्टा छलफल गर्ने साथीहरूले पार्टीको म्यान्डेट सहित ल्याएर आउनुभयो भने यो सकिन्छ, यसलाई अगाडि बढाउन सकिन्छ। त्यो छलफललाई ओपन गरौँ, यसलाई न्यारो डाउन गरेर मात्र 10 नम्बर बुँदामा आएर हामीले छलफल गर्ने अवस्थामा पुग्यौँ भने हामी सहमतिको नजिक पुग्छौँ। म यति नै भन्न चाहन्छु। बाँकी मैले आफ्ना धारणाहरू राखी पनि सकेको छु र हाम्रो तर्फबाट हामीले थप बैठकहरूमा योगदान दिनुपर्छ भने हामी एकदमै तयार छौँ।
एक दुईजना मान्छे सडकमा उफ्रिने बित्तिकै गणतन्त्र खतरामा छ भन्छ। कस्तो गणतन्त्र ल्याएको हामीले? यो सब बेठिक कुरा हो क्या, डराउनै पर्दैन। अब हाम्रो मतलब चाहिँ यो संवैधानिक परिषदका कार्यकारी प्रमुखप्रति मेरो विश्वास छ। उहाँले 5 जनाको विश्वास नलिकन त कुनै निर्णय हुँदै हुँदैन बाबा। यो कुनै क्याबिनेट हो र यो त संवैधानिक परिषदको चाहिँ नि 6 सदस्य विशेष खालको समिति छ, त्यसमा चाहिँ के निर्णय गर्नुपर्ने हो? कार्यकारी प्रमुख अथवा यो संवैधानिक परिषदको अध्यक्षले आफ्नो क्षमता र योग्यता प्रकट गर्ने ठाउँ हो नि यो। त्यसकारण यो क्षमता र योग्यता प्रकट गर्ने क्रममा उहाँ सक्षम छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दा यस्ता सानो रबाट तर्सिनु पर्ने आवश्यक छैन। हरेक कुरा सर्वसम्मत विधिबाटै जान्छ। नैतिकता र इमान्दारिताको कुरा गरे नि सभापतिज्यू, हामीले हेरेका छौँ यो समितिका पात्रहरू, कुनै पात्रले यस्तो दबाब दिन्छ कि मेरो एउटा मान्छेलाई मन्त्री बनाउने हो भने बैठकमा आउँछु, मेरो फलानो मान्छेलाई मन्त्री नबनाउने हो भने बैठकमै आउँदिनँ। यसको कमजोरीमा टेकेर हेर्नुहोस् त अडान। अनि कार्यकारी प्रमुख के भन्छ, हुन्छ बनाइदिन्छु, बैठकमा आउनुहुन्छ, मन्त्री पनि बनाइदिएकै छ। यो सबै इमान्दारिताको खडेरी हो। यो सबै एउटा चाहिँ नि हाम्रो नैतिकताको सवाल हो। यस्ता कुरामा गिभ एन्ड टेक गरेर जाने हो भने राम्रो होइन। त्यसकारण right man in right place, ठिक ठाउँमा ठिक मान्छे, विदाउट कमेन्ट, कुनै गुनासो रहित त्यो ठाउँको लागि उपयुक्त संवैधानिक अङ्गको चाहिँ प्रमुख नियुक्ति गर्ने क्रममा हामी यो सिँगै परिषदलाई सहयोग गर्न तयार छौँ। त्यसैले मलाई विश्वास छ यो कुनै ठुलो समस्या होइन। आवश्यकता पर्दाखेरि जुन ठाउँमा जाने हो, हितराजजीसँगै हामी गएर कुरा गर्ने हो कि सभापतिज्यूसँगै जाने हो कि रघुजीसँगै जाने हो कि, जाँदाखेरि मलाई पनि लिएर जानुहोस्, बिग्रिँदैन, नबोलाउँदा म पनि आउँछु भनेर पछि पछि आउला, समस्याको समाधान आउँछ, नआत्तिनु होला। आजलाई यो यति नै बैठक गर्दै अर्को उपयुक्त समय राख्दै बैठकलाई चाहिँ बरु समयमा स्थगित गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अलिअलि सबै विधेयकहरू अलि सर्वसम्मतबाट गरौँ, देशलाई अलिकति नयाँ तरिकाले लैजाउँ भनेर चाहिँ यहाँ करिब करिब हामी अनौपचारिक पनि छलफल गरौँ, औपचारिक पनि छलफल गरौँ भन्ने थियो। र यहाँ माननीय कृष्ण गोपालले पनि यो विषयवस्तुलाई चाहिँ उठाउनु भएको थियो। ठिकै हो, हामी सबै बसेर अनौपचारिक औपचारिक सबै कुराकानी गरेर एकमतमा लैजानुपर्छ भनेर हामीले समितिका सबै मान्यहरूको भावनालाई र समितिको सभापतिज्यूको चाहिँ जुन निर्देशन थियो त्यसलाई हामी पालन गऱ्यौँ र हामी छलफल गऱ्यौँ, बस्यौँ। हामी यो बैठक पनि हामीले त अझ त्यो छलफललाई एकमतमा ल्याउनको लागि सर्वसम्मत गर्नुपर्छ भनेर अलि समयलाई पनि अलि हामीले यसलाई लिएर गयौँ। अहिले भर्खरै चाहिँ मान्यज्यूले जसरी विषयवस्तु राख्नुभयो त्यो चाहिँ मूल विषयवस्तुमा नै कुरा चाहिँ मिल्न सकिरहेको छैन। अब यसको कुरा के हो त भनेर भन्दा हामी अहिले जुन व्यवस्थामा छौँ, हाम्रो संविधानको स्पिरिट जे छ त्यो विषयवस्तु भनेर भनेको प्रधानमन्त्री संसदबाट बहुमत प्राप्त हुन्छ, अनि त्यो प्रधानमन्त्रीले भनेको विषयवस्तु उसलाई ल्याउने विषयवस्तुलाई एकातिर राखेर बाँकी रहेका अरूबाट विषयवस्तु आउँछ भन्ने कुरा हुन सक्दैन भन्ने नै यो संशोधनको मूल स्पिरिट हो। यो संशोधन यसरी ल्याउनु पर्नुको कारणै चाहिँ त्यहीँनिर छ र यस अर्थमा यहाँ के भनेर संशोधन आएको छ त भनेर भन्दा प्रधानमन्त्री र 50% भनेर आएको छ। त्यस के अरे चाहिँ अथवा प्रधानमन्त्री भन्नाले चाहिँ परिषदको अध्यक्ष। अब यसरी आएको छ। यसको मूल विषयवस्तु भनेकै के हो त भनेर भन्दा बहुमत मात्रै होइन कि यसो गर्दाखेरिमा संशोधनमा पनि सबै मान्यहरूले राख्नु भएको बहुमत त हुनु पर्यो भन्ने छ। यो सरकारले ल्याएको संशोधनमा पनि बहुमत मात्रै होइन कि त्योभन्दा अझ धेरै मत छ, 60 भन्दा अझ बढी छ। यस्तो खालको विषयवस्तु भएको कारणले यही विषयवस्तुमा हाम्रो चाहिँ जब कुरा मिलेन भनेर चाहिँ मान्यज्यूले विषय राखिसकेपछि अब अरू अरू पनि कुराहरू त थिए, सकेसम्म हामी चाहिँ यसलाई राम्रो कसरी बनाउन सकिन्छ, व्यवस्थित कसरी बनाउन सकिन्छ, अरू कैयौँ कुराहरूमा चाहिँ हामीले संवैधानिक परिषद भनेर भनेको त देशको महत्त्वपूर्ण चाहिँ नियुक्ति गर्ने चाहिँ ठाउँ हो, त्यस कारणले त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर भन्ने विषयवस्तु भयो। अब यो नभइसकेपछि अब हामी छलफल त गरि नै रहन्छौँ, गरिने विषयवस्तु भयो, तर यो त्यति लामो पनि छैन, यो कार्यविधिसँग सम्बन्धित विषयवस्तु छ। त्यसो भएको कारणले गर्दा यो अहिले सरकारले यो विषयवस्तुमा जसरी कुरा ल्याएको छ यसलाई यताउता गर्दाखेरिमा यसको मूल स्पिरिटमा नै खण्डन हुन्छ भनेर त्यहाँ छलफल गर्ने ठाउँ बाँकी रहेन है। हामीले चाहिँ छलफल गर्ने ठाउँ देखेनौँ। यस कारणले प्रमुख प्रतिपक्ष लगायत अरू सबै चाहिँ मान्यहरूले पनि तपाईँहरूले चाहिँ यो विषयवस्तुमा त यताउता हुन सक्ने विषयवस्तु हामी देख्दैनौँ है भन्ने कुरा राख्यौँ। अब र हामी अहिले यहाँ आएका छौँ, मूल विषयवस्तु त्यति हो। अब अलिकति यसलाई के गरेर लैजाने, कसरी व्यवस्थित गर्ने होला भनेर भन्ने विषयवस्तुमा अरू अरू कुरामा पनि हाम्रो सहमति भएका चाहिँ भनेर नि मान्य राख्नुभयो। यो सहमति त जम्मै सहमति हुन्छ भनेर त अरू विषयवस्तुमा कुरा राखे हो, नभए त चाहिँ एउटा विषयवस्तुमा चाहिँ सहमति हुने, मुख्य विषयवस्तुमा सहमति नहुने भएपछि त त्यो सहमतिको त के अर्थ हुन्छ र? त्यो सहमति भने त समग्र भएपछि नै सहमति हुन्छ। हामीले लैजाँदा चाहिँ यसरी लैजानुपर्छ भन्ने पनि मेरो चाहिँ मूल बुझाइ हुन्छ। फेरि पनि मेरो चाहिँ अहिले यहाँ विषयवस्तु राख्दा के हुन्छ भने अब यो संवैधानिक परिषदको कार्यविधिको विषयवस्तु हो, यो धेरै महत्त्वपूर्ण छ। यसो भएको कारणले गर्दा अलिक व्यापक छलफल पनि गरौँ। सरकारको तर्फबाट पनि मान्य मन्त्रीज्यू आउनु भएकै विषयवस्तु छ, छलफलै गर्ने विषयवस्तु त हुन्छ। तर यो चाहिँ संशोधन के भएर आएको हो त भनेर भन्दा पहिले 66 को ऐनबाट चाहिँ समस्या परेपछि नै संशोधन ल्यायो सरकारले। यस कारणले अहिले फेरि मान्यज्यूले चाहिँ कुरा राख्नुभयो भने 66 को जे थियो त्यही गरौँ भनेपछि त त्यो समस्या आएर सरकारले यो संशोधन ल्यायो, त्यो समस्या चाहिँ व्यवहारमा खड्केर यो ल्यायो, अब फेरि त्यहीँ फर्किँदाखेरि हुन्छ भन्ने कुरा चाहिँ त्यति तर्कसङ्गत मलाई लागिरहेको छैन। मैले यति कुरा राखेँ। मान्य सभापतिज्यू, समय दिनुभएकोमा धन्यवाद।
कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयकको छलफलको आज हामी लगभग पाँचौं दिन बसिरहेका छौँ।
फेरि पनि चौथौँ बैठकको क्रममा मैले भनेको थिएँ, हतारमा हामी निर्णयमा अगाडि बढ्ने अनि फुर्सदमा पछुताउने स्थिति नआओस्। समिति समिति हो, समितिले लिने हरेक निर्णय सर्वसम्मत होस्। यसले एउटा राम्रो सन्देश पनि दिन्छ र अरू समितिको लागि पनि राज्य व्यवस्था एउटा चाहिँ राज्य व्यवस्था तथा सुशासन समिति एउटा उदाहरण बनोस्। यही कुरा मैले गएको बैठकमा मान्य सभापतिज्यू मार्फत यो सम्मानित संसदमा आफ्नो कुरा राखेको थिएँ। यसलाई दफावार छलफलको क्रममा पनि पूर्व राज्य व्यवस्था समितिको सदस्य मान्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, रेखा शर्माज्यू, मान्य सदस्य विलेन्द्र बडुजी पनि यहाँ हुनुहुन्छ। हामी हिजो पनि राज्य व्यवस्था समितिमै थियौँ। त्यसबेला पनि धेरै त्यस्ता खालका महत्त्वपूर्ण विधेयकहरूको सन्दर्भमा हामीले छलफल गर्दाखेरि हतारिएनौँ। त्यसबेला पनि मान्यज्यूले याद गर्नुभयो होला, मैले भन्ने शब्द यही नै थिएँ, हतारमा निर्णय नलिउँ र फुर्सदमा हामीलाई अप्ठ्यारो होला भन्ने ढङ्गले तत्कालीन सभापति शशि श्रेष्ठज्यू हुनुहुन्थ्यो र धेरै विवाद पर्दा हामीले त्यो विवादका विषयलाई चाहिँ निर्णयमा भन्दा पनि अलिक विवेकको कुरामा ध्यान दिन्थ्यौँ र त्यसलाई चाहिँ हामीले चाहिँ न्यारो डाउन गरेर सानो टिममा बसेर छलफल गरेर अनि हामी सहमतिमा आएर अनि त्यसपछिको प्रस्तावित कुरामा हामी एउटा सर्वसम्मतबाट छलफल गरेर टुङ्ग्याउँथ्यौँ। अब हामीले दफावार छलफलको प्रक्रियाको बारेमा पनि पछिको अरू कुनै विधेयकको बारेमा चाहिँ छलफल गर्नुपर्छ। अब जस्तो यो विधेयकको सन्दर्भमा चाहिँ दफावार छलफल भनेको सभापतिज्यूले सरर पढेर सक्यो भएको छ, मान्य मन्त्रीज्यू पनि हाँस्नु भएको छ। अब कति कुरा सभापतिज्यूले हामीले मैले भने यो सभापतिज्यूले म सहयोगै गर्छु भने नि त, प्रत्येक एक एक दफामा छलफल गरेर समितिका सभापतिले सभापतिज्यूले त्यो प्रत्येक दफामा छलफल गरिसकेपछि हामीले एक सक्यो, दुई सक्यो, तिन सक्यो भन्दै जाने हो। तर यहाँ चाहिँ सभापतिज्यूले सरर पढिसकेपछि सकेको स्थिति आयो। अब यसमा पनि पछिका अरू कुनै विधेयकको बारेमा हामी छलफलै गरौँला, तर यसमा चाहिँ नि अब यो महत्त्वपूर्ण विधेयक हो। यसमा केही अप्ठ्यारो भएरै यसमा संशोधनसहित यो विधेयक आएको छ। यदि मतलब चाहिँ नि पुरानो यथावतै हुने थियो भने यो संशोधन किन आउँथ्यो र? त्यसकारण यसमा केही संशोधन गर्नु पर्ला भनेरै आवश्यकता ठानेरै यो संशोधित विधेयकको रूपमा यहाँ आएको छ। यसलाई हामीले मान्यौँ। अब यो संशोधन गर्ने क्रममा दफावार छलफल गर्दै गएको, प्रत्येक दफामा छलफल गर्दै गर्दै गए पनि गाँठो चाहिँ दसैँमा हुन्थ्यो, त्यो मलाई थाहा थियो। त्यो गाँठो दसैँमा चाहिँ कसिएर गाँठो नकस्नुहोस् भन्ने मेरो भनाइ हो। अलिक खुकुलो भयो भने फुकाउन सहिलो हामी जस्तालाई, बेस गरी कस्दिएपछि फुकाउन गाह्रो हुन्छ। त्यसपछि त्यो गाँठै चाहिँ दायाँ र बायाँ कहीँ कतै कैँचीले काट्नुपर्ने हुन्छ। त्यसलाई आफ्नो ढङ्गले बुझौँ। त्यसैले गर्दाखेरि यसलाई कसिलो गाँठो चाहिँ नपारौँ है, यसकारण यसलाई चाहिँ अलिक सरसल्लाह गरौँ भनेपछि यो बैठकले एउटा चाहिँ नि न्यारो डाउन गर्ने क्रममा एउटा सम्मानित मान्य सदस्यहरूको सानो टिमले यसलाई वर्कआउट गरेको देखियो। यसप्रति म धन्यवादै भन्न चाहन्छु सभापतिज्यू मार्फत। अब धेरै यसको अभ्यास प्रयास गरेको पनि देखियो, यो पनि राम्रै हो। र अन्तिममा चाहिँ फेरि पनि समस्या यो मतलब चाहिँ अप्ठ्यारो यो असहज भइसकेको छैन, यसमा फेरि पनि सम्भावनाहरू छ, यसलाई मतलब त्यो टुङ्ग्याउने सम्भावनाहरू छन्। फेरि पनि हतारिन आवश्यक छैन। 10 नम्बर बुँदामा चाहिँ हामीले अलिकति चाहिँ प्रधानमन्त्रीलाई चाहिँ कतै कार्यकारी प्रमुखलाई कतै चाहिँ निषेध गरेर 6 जनामा 5 जना एकातिर प्रधानमन्त्री अर्कोतिर भयो भने प्रधानमन्त्री यही सिस्टमभित्र प्रधानमन्त्री चाहिँ कमजोर भयो भने के गर्ने? ठिक छ, पात्र फरक फरक हुन्छ, प्रधानमन्त्री भनेको एउटा चाहिँ संस्था हो, त्यो संस्था कमजोर हुनुहुन्न भन्ने कुरामा हामी लगभग सबै सहमत नै छौँ। तर के छ भने हामीले किन आत्तिएको यो प्रधानमन्त्री भनेको प्रधानमन्त्री हो, कार्यकारी देशको चाहिँ प्रमुख हो नि, कि हामीसँग त्यति पनि व्यवस्थापन गर्ने क्षमता नभएको प्रधानमन्त्री आउला र भने जब जम्मा 5 जना बाँकी सदस्यहरूसँग चाहिँ बसेर सहमत गर्ने कुरा हो। अहिले यो विद्यमान परिस्थितिमा कतिवटा संवैधानिक परिषदको बैठक कल गरेर बैठकमा मतलब चाहिँ हडल क्रिएट भयो अथवा बैठक बोलाएर पनि बस्न नसक्ने स्थिति कतिवटा आयो। मलाई लाग्छ त्यस्तो त केही मलाई थाहा छैन मेरो अनुभवमा। त्यसैले गर्दाखेरि यो परिषदका सदस्यहरूको चाहिँ नि प्रोटोकल हेर्नुहोस् न, के कल्पना गरेर यो परिषद बन्यो त भन्दा कार्यकारी प्रमुख, व्यवस्थापिकाका प्रमुख द्वय र उपसभामुख सहित, त्यसपछि न्यायपालिकाको प्रमुख, अनि यसले प्रमुख प्रतिपक्षी दलको नेतालाई समेत सम्मान गरेर 6 सदस्य भएको छ नि त। यो कुनै क्याबिनेट त होइन, भ्रम नपरोस्। यो त 6 जनाको चाहिँ महत्त्वपूर्ण प्रमुख प्रतिपक्षी दल सहित देशको चाहिँ नि पहिलो, दोस्रो, तेस्रो कार्य मतलब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका का प्रमुखहरू सहितको चाहिँ नि यो व्यवस्थापिका, यो चाहिँ संवैधानिक परिषद छ। अब हिजो मतलब चाहिँ यसको अनुभव पनि यहाँ आइसक्यो, विभिन्न अनुभवहरू हामीले लिइसक्यौँ। कार्यकारी प्रमुख यो परिषद आफैमा बेठिक छैन, परिषदभित्रका चाहिँ परिभाषित व्यक्तिमा समस्या हो। सभापतिज्यू माइन्ड नगरिदिनु होला, एउटाले गल्ती गर्छ सबैले पिरोल्नु पर्ने, एकले बिराउँछ सबैले भोग्नु पर्ने, त्यसैले गर्दाखेरि एउटाले बिराउँछ अर्कोले त्यो गर्नुपर्ने, सबै त्यस्तै हुँदैन। पात्र त फरक फरक छ नि त। परिषद उही हो, पात्र फेरिन्छ क्या। पात्रमा चाहिँ इमान्दारिताको कुरा हो, पात्रमा नैतिकताको सवाल हो। जब नैतिकताको चाहिँ उच्च स्थानमा पात्र पुग्यो भने, इमान्दारिताको सवालमा हामी सम्मानित ढङ्गले चाहिँ प्रकट गर्यौँ भने यो त्यति ठुलो समस्या हो जस्तो मलाई लाग्दैन। त्यसैले म यसमा चाहिँ अलिकति गम्भीर भएरै भन्न के चाहन्छु भने यो विषय आफैमा महत्त्वपूर्ण हो, हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। तर के छ भने आत्तिनु पर्ने स्थिति चाहिँ छ जस्तो मलाई लाग्दैन। यसो भएपछि समाधान निस्किन्छ नि त, समाधान निस्किन्छ। अब यसमा चाहिँ के त भन्दाखेरि अब सबै हिजोको अनुभवहरू जम्मै म भन्न चाहन्न। यहाँ गिर्जाबाबु चाहिँ नि यो परिषदभित्रको एक मेम्बर कार्यकारी प्रमुख गिर्जाबाबु हुँदाखेरि उहाँ आफै कन्भिन्स भएर समितिका मेम्बरहरूबाट कुरा मतलब गएर कार्यकारी प्रमुख हैसियतले तत्कालीन सम्माननीय प्रधानमन्त्री गिर्जाबाबुले सम्झाउँदा उहाँले चाहिँ नि कन्भिन्स भएको स्थिति र समितिमा उहाँले आफ्नो पात्र बदलिदियो, कति राम्रोसँग समाधान निस्क्यो। एउटा उदाहरण हामीसँग यो छ। दोस्रो, समितिमा एक खालको निर्णय नभएर चाहिँ निर्णयको बन्दी भइरहेको बेला, गाँठो परिरहेको बेलामा सभापतिज्यूकै नेतृत्वमा हामीले चाहिँ नि सम्बन्धित कार्यकारी प्रमुखसँग नागरिकता विधेयकमा चाहिँ अप्ठ्यारो भएको थियो। हामीले बैठक रोकेरै सरसल्लाहहरू चाहिँ गरेका थियौँ र कन्भिन्स गरेका थियौँ। र कति विधेयकहरूको सन्दर्भमा अन्य समितिहरूको पनि अनुभव यसो बुझ्दाखेरि त्यस बेलाको पात्र फरक थियो। जुन प्रधानमन्त्रीकै नेतृत्वमा बहुमत संवैधानिक परिषदको सदस्यहरू पनि थियो नै, तर त्यस्तो हुँदा हुँदै पनि समितिमा त्यस्ता खालको कुनै त्यस्तो खालको असहज स्थिति उत्पन्न हुँदाखेरि भोटिङ प्रक्रियाबाट टुङ्ग्याउने क्रममा त तपाईँहरूको बहुमत छ नि त, सत्तारूढ पक्षमा बहुमत छ नि, यो त सबैलाई थाहा छ। बहुमत भएको नाताले अब हामी निर्णय गरिदिउँ नि त भन्यो भने त्यसले दुर्घटना निम्त्याउँछ, यसले सकारात्मक सन्देश दिँदैन। त्यसैले गर्दाखेरि यस्तो स्थितिमा अलिकति चाहिँ सोच्नुपर्ने आवश्यकता हुन्छ सभापतिज्यू। त्यसैले यस्तो खालको अप्ठ्यारो स्थिति हुँदाखेरि विधेयकलाई केही समय रोक्ने काम पनि गरेका थियो र हाम्रो अनुभवमा अब अलि सिनियर लिडरहरूको बिचमा सभापतिज्यूको प्रत्यक्ष एउटा चाहिँ नेतृत्वमा हामीले चाहिँ सम्बन्धित ठाउँमा छलफल गरेर कन्भिन्स गरेको पनि अनुभव छ। आखिर व्यक्ति त हो नि, कुरै त हो नि, तर्कै त हो नि। यदि हामीले सही तर्कसहित कन्भिन्स गर्न सक्दा मेरो गोरुको बाह्रै टक्का, मैले जे भने त्यही हुनुपर्छ, मैले लेखेर पठाएको ब्ल्याक एन्ड व्हाइट जस्ताको तस्तै नै हुनुपर्छ, यो त होइन होला नि। त्यसकारण कन्भिन्स हुने ठाउँ छ। म आशावादी छु। फेरि पनि यो अब सानो सङ्ख्यामा यति आयो, एउटै बुढामा अलिकति अड्क्यो, अड्केको के त भन्दाखेरि त रमा अड्केको, रमा अड्क्यो क्या। र यस्तो पावरफुल भइदियो कि यो विधेयक लाने र नलाने रमा रोकियो। अब त्यो र हट्छ के सभापतिज्यू, हटाउन सकिन्छ। यसमा अब यो सबै यहाँ सबै छलफलको जरुरत म ठान्दिनँ। यहाँ हाम्रो रघु पन्तज्यूले चाहिँ त्यही मतलब चाहिँ नि संक्षिप्त सानो समितिभित्र व्यापक छलफल गरेपछि मेरो नेताले उहाँले यसमा चाहिँ छलफल गरी आफ्नो धारणा राखिसकेका छ। त्यसमा हाम्रो चाहिँ यो अब 5, 4, 5, 6 जना बाहिरै हुनुहुन्छ, उहाँहरू कतिलाई यसबारे थाहा पनि छैन। र यहाँ यसो हेर्दाखेरि मलाई लाग्छ सबैको चाहिँ एउटा चाहिँ यसलाई सहमति र टुङ्ग्याउने खालको पोजिटिभली जाने खालको सङ्केत आइरहेकै छ भने यसमा अलिकति छलफल गरौँ। आवश्यकता अनुसार कहीँ कतै कुनै ठाउँमा चाहिँ मतलब चाहिँ नि जानु पर्यो भने त्यसको म्यानेज गरौँला र मलाई विश्वास छ यो टुङ्गिन्छ। र आज यति छलफल हुनु आफैमा राम्रो हो। अब थप राम्रोको लागि मान्य सभापतिज्यूलाई मैले 11बाट 2 बजेको बैठक सरिरहँदा पनि मैले उहाँ सरसल्लाह गर्दै थिएँ त, र आज पनि यो सम्मानित बैठकमा सभापतिज्यूलाई म अनुरोध गर्न चाहन्छु, मान्य मन्त्रीज्यूले पनि यो सानो समितिको कुरा सुनौँ भनेर भन्नुभयो, एकदम राम्रो छ। कुरो आयो, त्यसमा अलिकति चाहिँ समस्या भइरहेको छ, यसलाई समाधान गरौँ, सहमतिमै टुङ्ग्याउँ र सहमतिमै जान सकिन्छ। यसका लागि फेरि पनि सभापतिसँग म छुट्टै पनि सरसल्लाह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन सकिन्छ। आजलाई जति कुरा आएको छ, राम्रै कुरा आएको छ, यसलाई सकारात्मक लिउँ। Think positive, do positive. नकारात्मक कसैले नसोचौँ, कसैले यसलाई गलत गर्छु भन्ने सोचाइराखेको छैन। सही निष्कर्ष सहितको एउटा सहमतिको आधारमा सर्वसम्मत विधिले टुङ्ग्याउँ। यो
ल्याएर ड्राफ्ट त्यसलाई टिपिराख्ने भन्ने कुरा भएको छ। पछि एकैचोटि फाइनल गर्ने भनेर धेरै कुराहरूमा गयौँ। हामी हिजो दुईवटा कुरामा अड्केको थियौँ। प्रस्तावित संशोधन विधेयकको दफा 9 र दफा 10 मा अड्केको थियौँ। र मलाई के लाग्छ भन्दाखेरि दफा 10 मा सहमति भयो भने हामी दफा 9 मा पनि अलिकति लचिलो भएर जान सक्छौँ। तर दफा 10 मा चाहिँ हामीले किन जान सक्दैनौँ भन्ने हाम्रो आफ्नो पोजिसन हामीले राख्नु पर्यो भने त्यहाँ भन्दाखेरि पहिलाको कानुनमा जुन कानुन थियो 2066 सालको कानुन, त्यो कानुनमा प्रष्ट रूपमा के लेखेको छ भन्दाखेरि त्यसको यस 6 नम्बरमा त्यसको दफा 6 मै आएको छ, परिषदको बैठक सम्बन्धी कार्यविधि भन्ने, परिषदको बैठक एक परिषदको बैठक आवश्यकता अनुसार अध्यक्षले तोकेको मिति र स्थानमा बस्नेछ। यो त्यो कानुन पढ्दैछु, यो विधेयक होइन। 2 अध्यक्षको निर्देशानुसार सचिवले परिषदको बैठक बस्ने मिति, समय र स्थान तथा छलफलको विषय सूची सहितको सूचना बैठक बस्नुभन्दा कम्तीमा 48 घण्टा अगाडि सदस्यहरूलाई पठाउनु पर्नेछ। तर कार्यसूचीमा समावेश नभएको कुनै विषयमा छलफल हुन आवश्यक छ भन्ने कुनै सदस्यलाई लागेमा निजले अध्यक्षको अनुमति लिई बैठकमा प्रस्ताव राख्न सक्नेछ। 3 अध्यक्ष र कम्तीमा 4 जना अन्य सदस्यहरू उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। 4 परिषदको बैठकको अध्यक्षता अध्यक्षले गर्नेछ। 5 बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ। अब हाम्रो यो पहिलाको यो मुख्य यो जुन ठाउँ जुनमा संशोधन आएको छ त्यो यहाँनिर आएको छ। पहिलाको के छ भन्दाखेरि 6 उपदफा 5 बमोजिम सर्वसम्मति कायम हुन नसकेमा सो विषयमा निर्णय हुन सक्ने छैन। 7 उपदफा 6 बमोजिम निर्णय हुन नसकेको विषयमा निर्णय गर्न अध्यक्षले पुनः अर्को बैठक बोलाउन लगाउनेछ र त्यस्तो बैठकको सहमतिले सो विषयमा निर्णय गरिनेछ। तर त्यस्तो बैठकमा पनि सहमतिबाट निर्णय हुन नसकेमा परिषदका सम्पूर्ण सदस्यको बहुमतबाट निर्णय गरिनेछ भनेर कानुन छ। यसमा अहिले सरकारले संशोधन ल्यायो। हाम्रो मूल आपत्ति यो दफा 10 मा यही नै हो। यसले के भन्यो भन्दाखेरि संशोधनमा के भन्यो भन्दाखेरि उपदफा 7 बमोजिमको बैठकमा कुनै विषयमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिनेछ भन्यो। अब यसले त के भयो भन्दाखेरि 5 जना सदस्यहरू 6 जना मध्ये 5 जना सदस्यहरू एकातिर भए तर अध्यक्ष एकातिर भएको अवस्थामा अध्यक्षले नचाहेसम्म 5 जनाको बहुमतले पनि कुनै निर्णय गर्न सक्दैन। अध्यक्ष कन्भिन्स भयो भने निर्णय हुने भयो, अध्यक्षले नो भन्यो भने निर्णय हुने भएन। यो भाषा अहिलेको संशोधनको भाषाको कम्पोजिसनले हाम्रो भनाइ के हो भने पहिलाकै राखौँ, पहिला सर्वसम्मति गर्नुहोस्। किन भन्दाखेरि पहिलाको अनुभवहरू पनि के रहेछ भनेर खोज्दाखेरि यही भन्ने कुनै क्यान्डिडेट प्रधानमन्त्रीले सार्नुभयो, त्यसमा लामो छलफल भयो, 5 जना सदस्य त्यसमा सहमतिमा पुगेन भने पनि 5 जना सदस्यले क्यान्डिडेट ल्याउँदैनन्, ल्याउने त फेरि पनि प्रधानमन्त्रीले, प्रधानमन्त्री चाहिँ यो भएन अर्को उम्मेदवार प्रस्तुत गर्नुहोस् न अथवा यसो गरौँ न भनेर विदाउट प्राइम मिनिस्टरको अनुमति, अध्यक्षको अनुमति बिना अर्को क्यान्डिडेट आउँदैन। भन्दाखेरि अहिलेसम्म त्यो प्रमुख प्रतिपक्षको हैसियतमा बैठकमा नगएर अध्यादेश ल्याउनु परेको स्थितिमा बाहेक त्योभन्दा अगाडि जति पनि संवैधानिक परिषदले गरेका निर्णयहरू आजसम्म भएका छन् ती सबै सर्वसम्मतिबाटै भएका छन्। त्यसो अल्पमत बहुमत भएर कहिले पनि निर्णय भएको छैन। भन्दाखेरि त्यो नजिर र त्यो प्र्याक्टिसलाई राख्दाखेरि पनि अब यो त कस्तो भयो भन्दा एउटा क्यान्डिडेटमा डेडलक हुने भयो, प्रधानमन्त्रीले मलाई यही मान्छे चाहिन्छ म यही बनाउँछु भन्ने, अरूले नमान्ने हुनासाथ कि त प्रधानमन्त्रीको कुरामा कन्भिन्स हुनु पर्यो, नभए निर्णय नै नहुने भयो, तपाईँसँग 5 जनाको बहुमत भयो नि। भन्दाखेरि यसले त के भन्दाखेरि यो त क्याबिनेट त होइन नि, हामीले प्रधानमन्त्री सिस्टम पो अपनाएको, यो परिषद आफैमा क्याबिनेट होइन। परिषदमा फेरि जो मान्छेहरू सदस्य छन् ती सबै डिग्निफाइड छन्, प्रधान न्यायाधीश छन्, सभामुख छन्, राष्ट्रिय सभाको अध्यक्ष छन्, उपसभामुख छन्, प्रतिपक्षी दलको नेता छन्। भन्दाखेरि सबै महत्त्वपूर्ण क्षेत्रलाई प्रतिनिधित्व गर्ने डिग्निफाइड पर्सनालिटी त्यहाँ छन्। त्यस्तो अवस्थामा यो अविश्वास गरेर यिनीहरूले मलाई असहयोगै गर्छन्, त्यसरी मैले चाहिँ जे भन्छु त्यही निर्णय हुन्छ, नभए निर्णय हुँदैन भन्ने स्थितिमा यसले डेडलक ल्याउँछ। मान्नुहोस् बहुमत सदस्यहरू कन्भिन्स भएनन् एउटा क्यान्डिडेटमा, प्रधानमन्त्री त्यसैमा अड्नु भने निर्णय हुँदैन। अब जस्तो योभन्दा अगाडि एउटा नियुक्तिमा भएको रहेछ, मैले सोधेँ के भएको थियो भन्दाखेरि गिरिजा प्रसादजी प्रधानमन्त्री हुँदाखेरि उहाँले सार्नुभएको एउटा क्यान्डिडेटमा बहुमत सदस्य कन्भिन्स भएनन् र उहाँले प्रधानमन्त्रीलाई के आग्रह गरे भन्दाखेरि तपाईँ यसलाई फिर्ता लिनुहोस्, यसमा अडी नलिनुहोस् भन्दा उसले बैठक रोक्नु न भन्नुभयो। त्योभन्दा अगाडि दुईचोटि बैठक रोकिसकेको रहेछ। अनि उहाँले के भन्नुहुन्छ होइन बैठक पनि नरोक्नु, पटक पटक रोकिसक्यो, तपाईँ विकल्प दिनुहोस् न भनेपछि ल खोइ तपाईँहरूबाट आएको कुनै नाम छ त्यो भन्ने छलफल गरौँ भनेर थर्ड अर्को क्यान्डिडेट आयो भन्दाखेरि त्यो बेला पनि सर्वसम्मतिबाट भयो। भन्दाखेरि यसले प्रधानमन्त्रीलाई रिथिङ्किङ गर्न लाउने जुन पोजिसन पहिलाको कानुनमा थियो अहिलेको कानुनले त्यो पोजिसन कायम राखेन, त्यो प्रधानमन्त्रीलाई अल इन बैठकको अध्यक्षलाई अल इन अल बनायो। त्यसैले हामीले जुन एउटा कमसेकम मुलुकका लोकसेवा अख्तियार लगायत संवैधानिक अङ्गमा हुने नियुक्तिहरू सर्वसम्मतिबाट हुन्, विवादरहित ढङ्गले हुन् भनेर जुन स्पेस पहिलाको कानुनले राखिदिएको छ त्यो स्पेसलाई अहिलेको संशोधनले सीमित गर्छ। त्यस कारणले यो संशोधनमा चाहिँ नजाउँ होइन, त्यसैले अब नजाउँ र अब स्वाभाविक रूपमा हामी प्रतिपक्षले आफ्नो कुरा राखेपछि हाम्रो आग्रह भनेको सत्तापक्षको साथीहरूलाई तपाईँहरू यसमा लिबरल हुनुहोस्, सहमति खोजौँ। हामी त्यो अनौपचारिक रूपले बसेका साथीहरू त्यहाँ एउटा यसमा साझा धारणामा पुग्न सकेनौँ होइन, उहाँ अरू साथीहरूले आफ्नो धारणा राखिहाल्नु होला, त्यसैले साझा धारणामा पुग्न सकेन। र हाम्रो मैले चाहिँ एमालेको तर्फबाट अरू एमालेका साथीहरू हाम्रो मान्य कतिजना त यहाँ हुनु भएन, कन्ट्याक्ट गर्न सकिएन, तर मान्य कृष्णगोपाल मान्य लीलाजीहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ होइन यो त यो बहुमतले यसरी प्रधानमन्त्री नै यसरी अल इन अल हुने कुरा हो त हामी स्वीकार्न सक्दैनौँ भन्ने नै रह्यो। अहिले आफ्नो पालोमा उहाँहरूले आफ्नो धारणा राख्नुहोला। त्यसैले यसमा चाहिँ मेरो आग्रह के भने मान्य मन्त्रीजी पनि हुनुहुन्छ, मान्य प्रमुख सचेतकजी पनि हुनुहुन्छ, यो अलिकति भेन्टिलेट गर्नुहोस् प्राइम मिनिस्टरलाई होइन, यो किनभने पहिला पहिला नै समितिमा यस्ता धेरै कुराहरू डेडलक भएका छन्। कतिपय विधेयकहरू त पहिला डेडलक भएर गएकै छैन। जस्तो योभन्दा अगाडि के छ यस्तो भन्दाखेरि यहाँ हाम्रो मान्य लीलाजीले एउटा नजिर भन्नु, एउटा उहाँ विकास सञ्चार समितिमा हुँदाखेरि अघिल्लो पालि समितिमा हुँदाखेरि एउटा विधेयकमा डेडलक भएपछि बहुमतबाट त्यसलाई प्रयोग गरेर पास गर्न लगिएन। त्यसैले यसमा म्याक्सिमम् हामीले सहमति खोज्ने प्रयत्न गर्नुपर्छ। यो सहमति खोज्दा सहमतिमा पुग्न सक्ने ठाउँ प्रशस्त छ। यसले प्रधानमन्त्रीलाई विक बनाउँछ, कमजोर बनाउँछ, प्रधानमन्त्रीले चाहेको निर्णय गर्न सक्ने भन्ने त हुँदै होइन। हाम्रो यो स्ट्रक्चर जुन छ परिषदको, संवैधानिक परिषदको, त्यसको स्पिरिट के हो भन्दाखेरि आम रूपमा सहमतिमा सबैले त्यहाँ लिबरल हुन्, सबै आफ्नो क्यान्डिडेट च्यापेर नबस्छन्, सबै त्यहाँ जाने 6 जना चाहिँ लिबरल हुन् र एउटा साझा एउटा देशलाई स्वीकार्य एउटा संवैधानिक निकायमा उम्मेदवार दिन सकुन् भन्ने त्यो पुरानो कानुनको स्पिरिट हो। त्यो स्पिरिटलाई अहिलेको संशोधनले भाँच्यो, त्यसलाई कुच्यायो अथवा त्यसलाई अलिकति खण्डित गर्यो। त्यसैले मेरो आग्रह के भन्दाखेरि हामीले छलफल गऱ्यौँ, त्यहाँ हामी अलि अब आज बैठक राखिसकेका थियौँ, हामी सहमतिमा पुग्न पाएनौँ। त्यसो हुँदाखेरि मेरो आग्रह चाहिँ सत्तापक्षको साथीहरू, मान्य मन्त्रीज्यू, हाम्रो हितराजजी हुनुहुन्छ प्रमुख सचेतक सत्तापक्षको, यो भेन्टिलेट गर्नुहोस्, तपाईँहरूभित्र पनि छलफल गर्नुहोस्। हामीभित्र पनि आज समस्या के भयो भन्दाखेरि यहाँ 3 जना मात्र हामी छौँ, हाम्रा पनि बहुमत साथीहरू आज हुनुहुन्न र कतिसँग त अहिले मैले पनि पटक पटक ट्राई गरेँ, सभापतिजीकै अगाडि कन्ट्याक्ट नै भएको छैन, 4-5 जनासँग डिस्कसन कुराकानी गर्न पाइएको छैन होइन।
संशोधनकर्ता मात्र होइन कि संशोधनकर्तासँग त गरिएकै छैन, तर यो समितिकै सदस्यहरूसँग गरिएको छैन। त्यसैले अलिकति डिस्कसन गरौँ र यो कुरो चाहिँ अब अलिकति सत्ता पक्षले, किनभने सत्ता पक्ष पनि छुट्टै बसोस्, यसको इम्प्याक्ट के हुन्छ यो बहुमत अल्पमतबाट जाँदा। सामान्यतया समितिमा कानुनहरू सकेसम्म बहुमत अल्पमतबाट निर्माण गरिँदैन, त्यसो हुँदाखेरि सहमति खोज्नुपर्छ र सहमति खोज्ने कुरा चाहिँ कानुनहरूको निर्माणमा जहिले पनि लचिलो हुने काम चाहिँ स्वाभाविक रूपमा सत्ता पक्षको हो, होइन? प्रतिपक्षले पनि आफ्ना कुराहरू राख्छ, प्रतिपक्षका कुराहरू नाजायज छन्, त्यहाँ पछाडि हट्ने ठाउँ छ भने प्रतिपक्षले हट्नुपर्छ। तर सामान्यतया कानुन उसले ल्याएको हुँदाखेरि त्यसको स्वामित्व पनि सत्ता पक्षको हुँदाखेरि त्यसमा आवश्यक संशोधन गर्न लचिलो हुने, त्यसलाई चाहिँ मिलाएर लैजान लचिलो हुने दायित्व चाहिँ सत्ता पक्षको। अहिले म धेरै लामो कुरा भन्दिनँ, हिजो हाम्रो छलफलमा यति नै छलफल भयो। धेरै कुराहरू त हामीले करिब करिब मिलायौँ। यो दफा 9मा नि हिजो मैले यसलाई अलिकति हेर्नुपर्छ भनेको थिएँ, दफा 10 मिलाउँदा दफा 9मा चाहिँ सहमति गरेर जान सकेला, तर अहिलेलाई यति नै कुरा राखेँ। धन्यवाद।
धन्यवाद मान्यज्यू, धेरै कुरा मिल्यो, मिल्नै।
त्यहीमा कन्सन्ट्रेट गरेर मलाई लाग्छ हामीले गर्नुपर्छ। यो 2066 को कानुनको कुरा पनि आयो। अब त्यसमा समस्या नै भएर के समस्या थियो भने त्यसबाट निर्णय हुन नपाउने, निर्णित हुने स्थिति बारम्बार भन्दै आएको थियो। त्यसैले मलाई के लागेको छ भने अहिले हामी समाधानको खोजीमा छौँ। अब दुईटा कुरो हुनसक्छ। यदि कुन कुरा गर्दाखेरि दूरगामी प्रभाव अत्यन्त न्यून पर्छ, त्यसमा मलाई लाग्छ हाम्रो सेलेक्सन त्यस हिसाबले हुनुपर्छ। अब प्रमलाई प्रधानमन्त्रीलाई यदि पन्छाएर आएको निर्णय छ भने, त्यो प्रधानमन्त्री बिनाको बहुमतको निर्णय छ भने त्यो हामीले सबभन्दा ठुलो लोकतान्त्रिक संस्थालाई नै पन्छाएर हामीले निर्णय गर्न लागेका छौँ भन्ने त्यसको अर्थ हुन्छ। किनभने प्रधानमन्त्री भनेको व्यक्ति होइन, प्रधानमन्त्री संस्था पनि हो, व्यक्ति होला, तर त्योभन्दा बढी त्यो संवैधानिक परिषदमा उसको उपस्थिति सबभन्दा ठुलो डेमोक्रेटिक इन्स्टिट्युसनको त्यो लिड गर्ने त्यो लिडरको हैसियतले पार्टिसिपेसन छ र त्यो अध्यक्षता त्यही कारणले उसले पाएको छ, नत्र अरूले अध्यक्षता पाउँथे। जस्तो न्यायिक परिषदमा अरूले गरेका छ त्यस्तै अरूले नै पाउँथे। त्यो ब्याकग्राउन्ड छ उसको, लार्जेस्ट इन्स्टिट्युसनको लिडर हो, त्यसको समर्थन प्राप्त छ। त्यसैले कुनै पनि निर्णयमा यदि हामीले प्रधानमन्त्रीलाई पन्छाएर व्यक्ति प्रधानमन्त्री व्यक्तिसम्म सीमित भएको भए त्यो मिल्थ्यो, प्रधानमन्त्रीले गर्दाखेरि नै अवरुद्ध भयो भन्ने कुरा चाहिँ हुन्थ्यो। तर यहाँ प्रधानमन्त्री भनेको लार्जेस्ट इन्स्टिट्युसनलाई पन्छाएर हामीले निर्णय गर्न मिल्छ मिल्दैन भन्ने कुराको दूरगामी प्रभावको हामी कल्पना गरौँ कुनै निर्णय गर्नुभन्दा अगाडि भन्ने मेरो आग्रह छ। अब बहुमत देखिन सक्छ, प्रधानमन्त्रीलाई पन्छाएर अर्को बहुमत आउन सक्छ, तर त्यसको मलाई लाग्छ जुन डेमोक्रेसीको मूल आधार छ त्यसैलाई हल्लाएर हामीले निर्णय गऱ्यौँ भने त्यो कतिको प्रभावी होला, कति अगाडि बढ्न सक्ला, त्यसको कतिको सम्मान होला अरू डेमोक्रेटिक इन्स्टिट्युसनबाट भन्ने कुरालाई पनि मैले माने राख्न चाहेँ यहाँ। अब त्यसैले मैले यही गरौँ उही गरौँ भन्नेतिर मैले इन्फ्लुएन्समा गइनँ, तर मैले के भन्न चाहेँ भने हिजोको छलफल यहाँहरूको अलिक पुगेन, अलिक कफीसम्म मात्रै सीमित भयो कि क्या हो, अलि गम्भीर गहन छलफलतिर जाउँ भन्ने मेरो आग्रह छ। न्यारो डाउन हुन सक्छ, नजिक नजिक हामी पुगेका छौँ। मलाई लाग्छ यो समितिको अहिले मिटिङको अन्तसम्म कृष्ण गोपालजी हुनसक्छ एउटा चाहिँ मिराकुलस सल्युसन पनि दिन सक्नुहुन्छ। म त हुन्न, मेरो जरुरी एउटा मेडिकल काम परेर जानुपर्ने छ, मैले सभापतिजीसँग पर्मिसन लिएको छु, तर अझ पनि यसमा होमवर्क गर्न जरुरी छ। त्यो गरेर यसलाई टुङ्गोमा पुर्याउन सकिन्छ, तर मूल तत्त्वलाई नबिर्सिकन हामीले यसलाई पुर्याउँ भन्ने मेरो आग्रह।